इन्डियातिर राइडर अभिषेकले चलबल दिँदैछ। अङ्कल, हामी कता हो?
हेलो, हामी आज अहिलेसम्म बर्गेनी हो।
अब हामी कता जान?
अब हामी पशुपतिनाथ।
पशुपति पछा पखेर खै कता हामी घुम्न कहाँ जा रहे हम? यस, अब ल हामी चाहिँ हल्का अङ्कल म भाइ उता बाइक लिन गएको छ, हामी चारजना चाहिँ हामी हल्का घुम्न जाँदैछौँ। अब इन्डियातिर पनि घुम्नु पऱ्यो। यहाँबाट हामी लगभग भनौँ न 40-50 किलोमिटर, नेपालबाट हामी 40-50 किलोमिटर भित्रसम्म जाँदैछौँ। अब त्यहाँसम्म हाम्रो बाइक नरोक्ला, केही नगर्ला, केही पऱ्यो भने म अपडेट दिइहाल्छु। त्यही हो, अब हामी यहाँबाट हिँड्छौँ है गाइज। नेक्स्ट डे पनि भइसक्यो आज। हिजो यहाँ कस्तो भएको थियो, आज कस्तो होला। यस गाइस, अब हामीले बाइक फर्काउनु पऱ्यो। स्ट्यान्डमा हल्का गर, हल्का। जय विश्वकर्मा बाबा। ल हामी चाहिँ आजको यात्रालाई त्यतातिर एक लटभित्र घुमेर आउँछौँ। ल हामी बिस्तारै, ओइ बिस्तारै हिँड है, बिस्तारै हिँड भन्। यिनीहरूलाई पनि घुमाइदिउँ, हामी पनि घुमौँ। हिँड हिँड, बिस्तारै आइज आइज, बिस्तारै आइज। त्यो अब हामी बिस्तारै हिँड्छौँ है, सरर। यो गाइज है, अब बाटो के कस्तो छ, अब यस्तै भयो भने त मजा आउँदैन, राम्रो बाटो हुनु पऱ्यो। अरू भन्ने त्यही हो, राम्रो बाटो भयो भने चाहिँ मजा आउँछ है। यात्रा हामीले हुन्छ नि त इन्डियाबाटै सुरु गरेर इन्डियाको अझ भित्र जाँदैछौँ है। हुन्छ नि त आजको दिनलाई बबाल पाराले स्टार्ट गरेर हिजोको दिनलाई पुरै हामीले बेघरमा बेको रमाइलो गरेर सिधाएर हिँडिसक्यौँ हामी। यो बाइक कस्तो हल्का, अब हाम्रो अब बाइकलाई सरर धेरै त होइन, 40-50 किलोमिटरसम्म जानु दिनुपर्ने हो, धेरै नदिए पनि। धेरै नदिए पनि मिल्नुपर्ने हो। यो बाटो पहिला हुन्छ नि त मामा घर आउँदा आमामा यस्तो फोहोर थियो गाइज होइन, अहिले त आमा पुरै पिच भएर होइन बवाल बनाइदिएको छ। अब हुन्छ नि त बिहार एरिया चाहिँ हल्का हुन्छ कचरा टाइपमै हो होइन, हुन चाहिँ मैले नराम्रो त्यस्तो भन्नु खोजेँ होइन, तैपनि अहिले चाहिँ बवाल जे होस् अलिअलि प्रगति हुँदैछ, मोदी सरकारले गर्दैछन् है, जे होस् अरू भने त्यो बवाल पाराले हो त। अब यत्तिको चाहिँ सरसफाइ ऊ चाहिँ हुनैपर्छ क्या, बवाल हुनु परिगयो नि। ओहो यो त के हो, पुल सुल बनाएर कडा गर्दैछ त अहिले यार बाटोहरू त। दामी गाइस, दामी दामी। ए अब म तपाईँलाई भन्छु अङ्कल होइन, हामी पहिला जाने बेला यो बाटो होइन, अनि त्यो खोला छ नि, खोला तरेर जान्थ्यो। अहिले यो पुल बनाएर, पहिला आजभन्दा 5-7 वर्ष अगाडि के यो अनि यो अहिले बनेछ आनन्द, त्यही खोला बाटो बोटिङ गरेर बोटमा बाइक राखेर जान्थ्यो तर्ने के यो अझ बाढी बेला अझ बढी हुने, अहिले पिच पुरै भयो दामी। ल हेर्नु यत्तिकै चाहिँ हुनुपर्छ है गाइज। यही बाटो हो नि, हामी गलत त होइन नि, बाटो त यही हो नि। बाटो यही हो नि। अब हे बिहारतिर है इन्डियातिर हुन्छ नि त, अब यो हुन्छ नि त यो पुरै यत्रो सानो बाटो के हुन्छ नि, मान्छे हिँड्ने मात्रै बाटो। अहिले आमामा यो पिच सिच पुरै भएर है दामी नै भइसकेको छ है, बबाल गाइज है। हामीलाई डर चाहिँ के हुन्छ भने अब हुन्छ नि इन्डियातिर छिरेका छौँ, बाइक पनि नेपाली बाइक छ, लाइसेन्स बिल बुक त छ हुन्छ नि त, भन्सार तिरेर आएन नि त, 50 किलोमिटरभित्रसम्म त जानु पर्ने हो, तैपनि डर त हुन्छ नि त। डर के आगे जिते भन्ने माउन्टेन ड्यूमा त्यो हो, अरू केही छैन। हामी हिँड्छौँ है। इन्डियातिर राइडर अभिषेकले चलबल दिँदैछ। हाम्रो नेपाली बाइक लिएर भए पनि डर त डर हुन्छ, तर डरकै अगाडि जिते भनेर हामी हिँडिदिनु पर्ने हुन्छ। गल्ली बाटो यस्तो छ बवाल गाइज है, यत्तिको चाहिँ प्रगति हुनुपर्छ। इन्डियामा चाहिँ प्रगति नभए होइन छ है। बिहार एरिया चाहिँ हल्का कचरा टाइपले मात्रै हो, न त बवाल भएको छ प्रगति चाहिँ मोदी सरकारले गरे नि होइन। अहिले चाहिँ टोटली राइडर अभिषेक चाहिँ घरतिर पनि आइसक्यो है। टोटली पुरै घरतिर आएर राइडर अभिषेकको ड्रेसअप चाहिँ यस्तो भइसक्यो अहिले। के हो गाइज, आज पुरै टोटली राइडर अभिषेक घरतिर पनि आइसक्यो। अनि हामी पारी गएको थियौँ, पारी गएर पुरै घुमेर पनि आइसक्यो। अनि अहिले चाहिँ अब हामी भनौँ न एकै दिनमा कहाँ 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 घुम्ने हो होइन, भरै छैन कि। अब अहिले चाहिँ हामी भरतालतिर जाँदैछौँ, किनभने भोलि हामी पालुङ पनि जानुपर्ने हुन्छ। त्यही भएर अहिले हामी नरेन्द्र अङ्कल, म, ह्याप्पी अनि एउटा भाइ छ हाम्रो मामा घरको भाइ। अब हामी सरर घुम्न जान्छौँ अनि एकैचोटि मोटो भ्लगिङमा भेटौँ। त्यतै यो गीतले गर्दा पनि यहाँ हुन्छ नि, धेरै बोल्यो भने कपिराइट आउँछ, त्यही भएर पनि हो। राइडर अभिषेकलाई कस्तो देखाएको छ कमेन्ट गर्नु गाइज। यौ मोटो भ्लगिङमा एकैचोटि सेटअप गरिसक्यो हामीले। मोटो भ्लगिङमा पनि आइसक्यो भने गाइज अङ्कल र ह्याप्पी अनि के भन्छ भाइ अर्को बजार गएको थियो, म चाहिँ नुहाइरहेको थिएँ कि, त्यही भएर हल्का। अनि उनीहरू चाहिँ अगाडि गयो। अब त्यहाँ बजारमा हामी भेटेर सबैलाई लिएर जानु पर्ने हुन्छ हामीले। यो गाइज है बबाल मजा आउने है, यसो टुटाटी पनि बबाल चलाउनु मजा आउँछ नि है, भाग्छ नि त स्पिड। यो अब टोलीहरू कहाँ चाहिँ छ कि अरूभन्दा पनि है, घन्टा घरतिर बस भन्दै थिएँ मैले, अब कहाँ हो टोलीहरू, गएर भेट्नु पऱ्यो होइन टोलीहरूलाई। अनि सरर जानुपर्ने हुन्छ यार, 4:30 भइसक्यो, 4:30। आमामामा, हामी त 6 बजी भरताल पुग्ने भयो, त्यो राति हुन्छ आज। फर्किनु बेला 8 बज्छ, 8-9 बज्छ यार। सर्टकट छिरौँ है, के लङकट हिँड्नु, सही सही सर्टकट छिरौँ, ढिला भयो बेला होइन। यता त फेरि हरन हानिरहनुपर्छ के, गाह्रो त्यो छ क्या, बच्चाहरू ए सब निस्किदिन्छ क्या यताबाट, त्यही भएर गाह्रो त त्यो छ क्या यता। यो गाई ए बुढाहरू छुट्टी हुने बेला पनि भइसक्यो, 4:30 भएछ। यो बाटोमा फेरि डेन्जर चिप्लिदिन्छ होइन, गाह्रो त्यो छ है। रोडतिर आएपछि यति चलपल नदिनु कुरो हुँदैन हामीले। मिस कता, मिस त के आँखै नहेरी हिँड्छ नि त, बुढाहरूलाई चाहिँ सिकाउने अनि आफै चाहिँ नहेरिकन हिँड्ने त्यो हुन्छ त। टोलीहरू कता, बाइक कता धोइरहेको थियो भन्ने हेर्नु पर्यो हामीले होइन। बाइक रोनिन बाइक त्यहाँ छ, टोलीहरू चाहिँ कहाँ छ? हामीले बाइक साइक पनि धोइसक्यो है, यस्तो छ। अनि टोलीहरू यता, टोलीहरू कता जान्ला ल भन, कता जान्ला टोलीहरू? ल हामी घुम्न है। यता भाइ छ, अनि अङ्कल चाहिँ उता आन्टीसँग बिजी हो कि कता? हामी यता है बुढा छन्। यो बाइक झिकौँ, वास गरिदिएको, फोटोसोटो हान्न पनि हुन्छ नि त, त्यही भएर वास गरिदिएको। दुइटै बाइक हामीले, अर्को बाइक पनि वास गरिसक्यो। ढिला भइसक्यो यार, 5 बज्नु मलाई। बसौँ बसौँ अङ्कल बसौँ। हिँडे किन? ल ल छिटो आ छिटो। ल अब हामी उनीहरू आउँछ, हामी चाहिँ अब हिँडिदिन्छौँ गाइज है। अब सरर घुम्नको लागि भरताल है हामी निस्किसक्यौँ पनि। घुम्न आएपछि त घुमिदिनु पऱ्यो नि त हामी, कहिले कता कहिले कता होइन। हामी भने जस्तै गाइज अलवेज दामी हो हामी। अब हामी हेरौँ कति टाइम लाग्छ त्यो चाहिँ थाहा भएन। अब हामी बिस्तारै जान्छौँ है गाइज। त्यो भरताल त पहिला पनि गइसकेको थिएँ, अब कति जानु होइन। फेरि अङ्कल हुन्छ, अङ्कल जानु भएको छैन रे। अनि प्रिन्स भाइ पनि छ, गएको छैन भने चाहिँ एकलट घुमेर आउँ भनेर हामी। यो गाइज यो हामी चाहिँ भरताल एरिया पनि आइसक्यौँ है। अब यही नि त सवारी निषेध, हामी यतैतिर व्यवस्था मिलाएर जाउँ है। बाइकलाई व्यवस्था त मिलाउनु पर्ला। हैट हैट। ल ह्यान्डल लक गरेँ, ह्यान्डल लक गएको ह्यान्डल। यो गाइस यो अब ट्याका लाएर हामी भरतालतिर पनि आइसक्यो गाइस है। भरतालको भ्यू चाहिँ यस्तो बबाल छ। अनि नाइट हो है, म दुई तिनचोटि आइसकेँ आउनु चाहिँ, नाइटमा चाहिँ प्रायः आएको छैन। नाइटको भ्यू चाहिँ यस्तो बबाल देखिरहेको छ। राति भइसक्यो, अब हिँड्न पनि पर्ने हुन्छ। दुई चारवटा फोटो खिचौँ हामी सबैजनालाई, ग्रुप सुप फोटो खिचौँ। अनि त्यता अब पुरै है बबाल चलिरहेको छ त्यता पनि है। ग्राउन्ड चाहिँ बबाल रात परिसक्यो। भाइले अब मेरो कुरो केही बुझाएन होला, भाइ क्या गरेर आयो भनेर भन्नु होला यसलाई। अनि बल चाहिँ दिन छोड्नुहुन्न। अनि हुन्छ बिहेमा पनि बबालै रमाइलो भयो। अनि हुन्छ नि त, अरू भने त्यही हो। अब राइडर अक्षयले नयाँ नयाँ के के लिएर आउँछ अपडेट हेर्दै जानु होला। अब हामी एकैचोटि मोटो भ्लगिङ फेरि भेटौँ। यहाँबाट अब निस्किन्छौँ, रात परिसक्यो, ढिला, यहाँबाट अब 1.5 घन्टा लाग्छ गाउँ जान, फेरि भोलि पालुङ पनि जानु छ। अब एकैचोटि हामी मोटो भ्लगिङमा भेट्छौँ। यो गाइस अथवा त आँखा कस्तो पोलिरहेको छ। अब हामी सरर लाग्नुपर्ने हुन्छ राति है, बवाल पाराले। अब रात पर्यो चमक्कै कान्छी तिमीलाई भेट्न आउँदा। उता गाडीको पछि हिँड्नु पर्यो। हाइवे हिँड्छ, हाइड गरेर हिँड्छ यार लाइट त।